के नेपालले साउथ अफ्रिका र बङ्गलादेशलाई जितेर सुपर एटमा आफ्नो नाम राख्ला? आज त्यही विषयमा कुरा गर्दैछौँ। Pre match analysis Nepal versus South Africa. West इन्डिजमा स्पिनरहरूलाई एकदमै फाइदाजनक पिच छ। त्यहाँ पहिलो ब्याटिङ गर्नेहरूले जित्दै गएको छ र जसले सेकेन्ड ब्याटिङ गरिरहेको छ त्यो टिम हारिरहेको छ। सन्दीपले सिपिएलमा 6को इकोनोमिक पर ओभर राम्ररी गरेको हो, तर कति वर्ष भइसक्यो बाहिरको लिग नखेलेको, त्यसै कारणले सन्दीपलाई वान ओभर लाग्छ सेट हुनु। अब कुरा गरौँ पिचको। हामीले अघि पनि कुरा गऱ्यौँ, त्यो पिचमा जसले फर्स्टमा ब्याटिङ गर्छ त्यसले जित्छ। त्यहाँ पहिलो ब्याटिङ गर्नेहरूले जितिरहेको छ। अघिको म्याच पनि त्यही भयो, पहिलो ब्याटिङ गर्नेहरूले जितिरहेको छ, सेकेन्ड इनिङमा पिच फुट्छ, त्यसै कारणले स्पिनरहरू र फास्ट बलरहरूलाई हेल्प गर्छ। त्यो पिचमा 150 राम्रो टार्गेट हुन्छ। आज पनि वेस्ट इन्डिजले 150 हालेर जितिरहेको छ। अब कुरा गरौँ टसको। रोहितलाई के भन्छु भने टस जितेर ब्याटिङ गर्नु भन्छु। कुशल भुर्तेल र आसिफ शेखलाई के भन्छु भने तपाईँहरू दुईजनाको काँधमा सुपर एटमा पुग्ने तपाईँहरूको जिम्मामा छ, त्यसै कारणले टिमलाई राम्रोसँग स्टार्ट दिनुपर्छ। र अब कुरा गरौँ प्लेइङ इलेभेनको। मेरो प्लेइङ इलेभेनमा को को छ भने कुशल भुर्तेल, आसिफ शेख, रोहित पौडेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, करण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने, ललित राजवंशी। यो हो मेरो प्लेइङ इलेभेन। तपाईँहरूको कुन हो? Comment below. हस् त, यति भन्दा भन्दै तपाईँहरू सामु बिदा हुन चाहन्छु। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद।